म लाइनमा छु के।
भयो। जिल्लाको समग्र अवस्था अहिलेसम्म हेर्दाखेरि हामीले चाहिँ सामान्य नै महसुस गरेका छौँ र आत्तिनुपर्ने अवस्था छैन। हामी कहाँ अहिलेसम्म 339 जना बिरामीहरू सङ्क्रमित गरिसक्नु भएको छ भने 327 जनालाई निको भइसकेको छ। अब 12 जना उपचाररत हुनुहुन्छ र उहाँहरू पनि सायद चाँडै नै निको होला र जति 12 जना बाँकी हुन्छ उहाँहरूको पनि स्वास्थ्य अवस्था सामान्य नै छ। र
जस्तो यो अलिकति समुदाय स्तरमा गयो भन्ने खालको कुरा हो।
अब समुदाय स्तरमा पत्रकार र अनि ब्याङ्कको कर्मचारीमा सङ्क्रमण देखिएपछि समुदायमा गएर अलिकति त्रास चाहिँ फैलिएको छ, तर त्यस्तो डराउनु पर्ने अवस्था छैन। र अब उहाँहरूको कन्ट्याक्ट ट्रेसिङमा उहाँहरूको नजिकको सम्पर्क गर्ने व्यक्तिहरूको चाहिँ कावासोती नगरपालिका मार्फत स्वाब कलेक्सन चाहिँ हुन्छ र त्यसपछि पनि अब पोजिटिभ आएछ भने अलिकति समुदायमा गयो कि भनेर बढी सतर्कता हुनुपर्ने हुन्छ र आजकै अवस्थामा चाहिँ त्यस्तो डराउनु पर्ने चाहिँ खासै छैन। र एउटा कुरा चाहिँ के हो भने अब सबै व्यक्तिहरू अब चाडपर्व पनि नजिक भयो, आवतजावत पसलहरू खुलेको कारणले कोही पनि व्यक्तिहरू बिना काम कोहीसँग नि भेटघाट नगर्ने, घरबाट बाहिर ननिस्किने, बाहिर जानु पऱ्यो अनिवार्य मास्क लगाउने र अनि आफ्नो घरमा पनि सकेसम्म कसैले नलगाउने, यसरी सुरक्षित रहन सक्यो भने अनि बल्ल रोकथाम चाहिँ गर्न चाहिँ मद्दत।
जस्तो समुदायमा एउटा खालको त्रास छ, यसलाई न्यूनीकरणका लागि यहाँहरूले के गरिराख्नु भएको छ?
समुदायमा भएको त्रास कम गर्न विशेष गरी हामीले जनचेतनामूलक कार्यक्रमहरू सबैलाई थाहा पनि छ होइन। आत्तिन पर्ने अवस्था केही छैन, किनभने स्वास्थ्यमै काम गर्ने हामी पनि आत्तिया छैन भने जो व्यक्तिहरू घरै बस्नुभएको छ उहाँहरू आत्तिनु पर्ने आवश्यकता चाहिँ छैन।
जस्तो कन्ट्रोलै हुँदैन कि भन्ने खालको एउटा चिन्ता छ, त्यस्तो हुन्छ कि हुँदैन?
यो एकदम मजाले कन्ट्रोल हुन्छ। तर के हो भने जो व्यक्तिहरू चाहिँ हुनुहुन्छ उहाँहरू सबैजना घरमा बस्ने र अनावश्यक भेटघाट गर्नु भएन भने रोग सर्नै पाउँदैन। त्यसले गर्दा अनावश्यक भेटघाट नगरौँ, बारम्बार हात धुने र केही कहीँ जानु पऱ्यो मास्क लगाउने, भिडमा जाँदै नजाने गऱ्यो भने त्यो यसै पनि सर्न पाउँदैन र नियन्त्रणमा आउँछ। त्यसले गर्दा हामीले यो रोग फैलाउने मान्छेले नै हो। हामी संयमित हुन सकेनौँ, बढी हिलडुल गऱ्यौँ भने बढी फैलिन्छ। त्यसले गर्दा हामी जति जोगिन चाह्यो त्यति जोगिन सक्ने भएकोले सकेसम्म बिना काम चाहिँ कोही पनि बाहिर ननिस्किन म अनुरोध गर्छु र जोगिन सकिन्छ।
जस्तो अहिले जिल्लामा लकडाउनको कुराहरू आइरहेको छ, खास के के गर्नु भएको छ अहिलेसम्म?
अब जिल्लामा के छ भने यो लकडाउन भनेको नै मान्छेको यो मोबिलिटी कम गर्ने हो होइन, हिँडाइ कम गर्ने हो। र यो सँगसँगै चाहिँ अनि जो पोजिटिभको सम्पर्कमा आउनु भएको छ उहाँहरूको स्वाब कलेक्सन पनि भइरहेछ र सँगसँगै अलिकति समुदायमा गयो कि भन्ने त्रास फैलेको कारणले यो हो कि होइन भनेर थाहा पाउनुको लागि पनि हामीले चाहिँ यो मान्छेहरूको बढी भिडभाड हुने कार्यालयको केही प्रतिनिधिहरूलाई बोलाएर स्वाब कलेक्सनको काम पनि भइरहेछ र त्यो रिपोर्ट आएपछि अनि बल्ल थप कुराहरू चाहिँ बोल्न मिल्छ। त्यसले गर्दा कोही पनि नवलपरासी जिल्लावासीहरू आत्तिनुपर्ने अवस्था छैन।
जस्तो पिसिआरै कम भयो भन्ने खालको अझै पनि जनगुनासो छ, केसमा चाहिँ?
त्यस्तो होइन। पिसिआर चाहिँ हामीले जति गरेका छौँ त्यो पनि चाहिनेभन्दा धेरै भएको छ र पिसिआर चाहिँ मन्त्रालयको गाइडलाइन अनुसार हेऱ्यो भने हामीले धेरै गरेका छौँ र अब यो पिसिआर पनि यस्तो धेरै गर्नु पनि जरुरी छैन। र जो चाहिँ क्वारेन्टाइनमा बस्नु भएको छ उहाँहरूको अनिवार्य भएको छ, जो बिरामीको सम्पर्कमा आउनुभएको छ अनिवार्य भएको छ होइन। त्यसले गर्दा जो छुट्याउनै नहुने व्यक्तिको भएको छ। अब पिसिआर गर्ने भनेर चाहिँ सबैलाई एक ठाउँमा बोलाएर घर घरै गर्दै जाने चाहिँ यो रणनीतिमा नि पर्दैन, त्यो सम्भव पनि हुँदैन। त्यसले गर्दा पिसिआर गर्ने दायरामा जान भन्दा पनि मलाई रोग लागेको छैन र म गर्दिनँ भन्नेमा सबैजना पुग्न चाहिँ जरुरी छ। त्यसले गर्दा पिसिआर जाँच गर्ने भनेको चाहिँ यो रोकथाम पनि होइन, केही नै होइन, रोग छ कि छैन भन्ने भएकोले अब सकेसम्म रोग सर्ने माध्यममा जानै कोही पनि जानै परेन भने पिसिआर गर्न पनि जरुरी पनि हुन्छ।
अन्त्यमा यो यहाँ एउटा जिल्ला स्वास्थ्य कार्यालय प्रमुख हैसियतले समग्र जिल्लावासीहरूको लागि एउटा केही सन्देश यहाँ के छ?
समग्र जिल्लावासीहरूलाई मेरो यो रोकथाम नियन्त्रणमा दुई तिनवटा कुरामा चाहिँ मैले अनुरोध गर्न चाहन्छु। एउटा चाहिँ बढी भिडभाड हुने ठाउँमा नजाने, घरबाट बाहिर ननिस्किने, भेटघाट नगर्ने एउटा। दोस्रो चाहिँ मास्क अनिवार्य लगाएर हिँड्ने, तेस्रो चाहिँ बारम्बार बाहिर गएर आउने बित्तिकै साबुन पानीले हात धुने अनि सेनिटाइजर प्रयोग गर्ने र योसँग सम्बन्धित कुनै पनि भ्रमको पछाडि नलाग्ने, सत्य तथ्य कुरा केही बुझ्न पर्यो भने स्वास्थ्य कार्यालयमा अथवा कुनै पनि स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मीसँग सम्पर्क गर्नुभयो भने वास्तविकता थाहा हुन्छ र त्यसले गर्दा डराउनु पर्ने आवश्यकता छैन। त्यसले गर्दा सबैसँग जान ढुक्क भएर रोकथामको उपायहरू अपनाएर म चाहिँ बस्नको लागि पनि म अनुरोध गर्छु।
Thank you.
किनभने यो एकैचोटि गर्ने कुरा नि, अब फेरि 10 दिन पछाडि फेरि 20 जनाको गर्दाखेरि एकजनाको आएर छ भने अर्को सम्भावना बढ्छ। मास्क लगाएर जानु।
खोइ क्यामेरा निकाल्नु खै।